साह्रै भन्ज्याङबाट उकालो लाग्यो अब यो सेलमे डाँडोतिर। सेलमे डाँडो त हिँडेर एक दिन लाग्छ अरे भन्ने खबर यहाँ पान्दारे भन्ज्याङको बहिनीले, पसले बहिनीले भनिन्। अब यो सेलमेको पाखो हो, रमाइलो छ। सेलमे चाहिँ हाराहारी रहेछ। यस्तो जङ्गल मलाई साह्रै घुम्नु डर लाग्छ, किनभने यस्तो जङ्गल फेरि जङ्गलमा होला जान्छन् हामी गाडीमा। उकालो चाहिँ रमाइलो ठाउँहरू। ल त यो सेलमे है, सिधै यसरी नै सेलमे पनि कहिले मोटर बाइकमा नजान्छ। सेलमे र टेम्के त्यति धेरैको अग्लो हुँदो छैन भान्जा,
छैन त्यति बराबर झन्डै बराबर छ।
2600 मिटर छ कि जस्तो लागेको छ मलाई शङ्का चाहिँ।
गुगलमा खोज्दा आइहाल्छ नि।
गुगलमा भरे खोज्ने, अहिले पनि मसँग त डाटा छ।
ए मसँग पनि डाटा छ।
साह्रै रमाइलो उकालो छ यो जङ्गल चाहिँ मलाई मनपर्छ क्या, सबैभन्दा लेकाली जङ्गल राम्रो भिडियो हुन्छ क्या भान्जा। ल बाटो यस्तो छ है हाम्रो खोटाङ बजारतर्फको, ए खोटाङतर्फको बाटो खोटाङतिर लाग्यो। हामी खोटाङ आइसक्यौँ होला नि भान्जा, होइन?
खोटाङ त्यो डाँडाको भोजपुर सक्यो नि।
छैन हो खाँचो, खोटाङ त आएको छौँ त यार, भोजपुर नै होला यो है।
खोटाङ आइसक्यो
यहाँ लेखेको हो नि त है भान्जा, लेख्रो हो नि त है।
हजुर। होइन, ऊ परै हो त त्यो माथि क्या।
ए त्यही हो।
हजुर, त्यो भोजपुरको उता पर त्यो डाँडाको चोकको
अँ
त्यहाँदेखि यता खोटाङ।
त्यहाँ त लेख्दा लेखेको थियो, हामीले यता भोजपुर बाटोतिर पुगिरहेको थियौँ।
होइन, खोटाङ।
माथि सेलमे आज त त्यो कुरो आएको छैन, आज कुरो नलागिने त्यो गुराँसेहरूतिर गइयो भने रमाइलो। अब अलिकति छ कि उकालो
खासै छैन त्यति अब।
लेककोमा यसरी मोटर बाइकमा सर हिँड्दाखेरि रमाइलो हुँदो रहेछ है। अब छुट्टी मनाउनु चाहिँ यसरी लेकतिर आउनुपर्ने रहेछ है, माछा खानु खोलातिर कोसीतिर। म कस्तो भएर
नठोकिने बनाएको छ
त्यो पनि नठोकिने बनाउनु भएको के गरेको रहेछ त्यो पनि।
पछाडि
ए यसो ढक्की ढकढकिन्थ्यो, त्यही माथि मेरो उयो त अहिले ए भान्जा एकछिन बिस्तारै बिस्तारै ए छ
त्यसैले ढक्की ढक खोक्लामा त्यो
होइन कि ठुलो ठोकिँदैन अहिले त। अँ ठोकिँदैन।
बढाइदिएको।
रहेछ नि त नि पक्का भेटाइन्छ। जाडो छैन, टेम्केको काँचै काँच, यता ए सेलमेको काँचै काँच, सेलमे माथि छ डाँडोमा। सेलमे त हो नि होइन भान्जा यो माथि?
हजुर।
ए साह्रो पो पारीपट्टि आएर मात्रै देखिन्छ कि अब त सेलमे मुख डाँडाबाट। सेलमेको काँचै काँच दौडिरहेको छौँ हामी। ठिकै रहेछ। पानी के मिठो भएको। अब त यतातिर फाइदा छ क्या भान्जा, बस्नु हो कि गाडी समस्या छ, झेल्नु पर्दैन, तातो लागेर मजाको चिजहरू दिन्छ। यताको बस्दा चाहिँ रमाइलो छ, बेग्लै बसाइ। नाम्चे बजार, नाम्चे बजारको बसाइ कहिले रमाइलो गर्ने हो। पुरैको छ हौ गाछौँको त पनि हो भान्जा। ब्रेक भन्ने कुरो त कता हो कता बिर्सिगइन्छ। लात्तामा सकिगयो नि त नि अब आमामा कुहिरोले त। मोटर बाइक बिग्रिनाले आज ऊ सेलमे डाँडा माथि छ, आउँला न कुनै दिन यहाँ मेरो हिसाबले म माथि टिप्पैमा चढ्ने हिसाब। कुरो लागेको के गर्नु, आज पनि त्यतिर त त्यस्तै बतासे नाच्यो। कता चढ्नु पऱ्यो। कुरो ढाक्यो ढाक्यो, अब बाटै नदेखिने भयो के अब हेर्नु। रवि कुरो ढाकी त गयो। सेलमे डाँडा त सकियो, ए सेलमे डाँडा सकियो। अब के फेरि गोलबन्दी हातमा बाँध्ने बेला भइगयो भयो। अब यो कुहिरो लाग्यो के खिच्नु अघि भान्जा बन्द गरिदियो। कुहिरो लागिरहेको कस्तो मजाको ठाउँ त छ। ल यहाँ एकछिन रोकौँ है, अब म कुन ठाउँमा आइएछ याद गर्छु। आए आए कन्डो पनि दुखेकै हो। ए।